मृत्युपछि कहाँ? प्रिय हो, तपाईँ कहाँबाट आउनुभयो? फर्किएर कहाँ जानुहुन्छ? यो संसारमा त अल्प समयको निम्ति आउनुभएको छ। बाइबलले यसरी भन्छ, स्त्रीबाट जन्मेको मानिस अल्प समयको हुन्छ। अयुब 14:1। एउटा प्रश्न आफैलाई गर्नुहोस्, मेरो दिन पुगेपछि म कहाँ पुगौँला? मानिसको आयुको दिन गन्ती गरिएको छ। ईश्वरले त्यसको सिमाना लगाउन भएको छ। त्यो मानिसले नाघ्न सक्दैन। अयुब 14:5। जानै पर्छ। उमरको घडी काँटा 12मा पुगेर अडिएपछि हिँडिहाल्नुपर्छ, सब छोडेर, रुँदै र रुवाउँदै। बाइबलले भन्छ, किनकि माटैबाट तँ निकालिएको थिइस्, तँ माटै होस् र माटैमा फर्किजानेछस्। उत्पत्ति 3:19। आजको उमरसम्म जाने ठाउँको टुङ्गो लाग्यो के? उमरलाई तन्काउन सक्दैन। जाने बाटो र पुग्ने ठाउँ पनि दुइटै छन्। किन रुन्छ मानिस जाने बेलामा? किनकि उसले स्वर्ग जाने बाटो चिनेको हुँदैन। सजिलो बाटो। मत्ती 7:13। यो नरक पुर्याउने बाटो हो। संसारको धेरजसो मानिस यो बाटोमा छन् र यस प्रकारको हुन्छन्: चोर, छट्टु, आरिसे, भरुवा, जडैया, जुवाडे, खुनी, मूर्ति पुज्ने, टुनामुना गर्ने, सिगरेट बिँडी तान्ने, ड्रग्स खाने, घुस लिने, यौन व्यापार गर्ने, आमा बाबु सराप्ने, आमा बाबु कुट्ने, यस्ताहरू यो बाटोमा भेटिन्छ। यो बाटो नरकमा पुगेर टुङ्गिन्छ औ यी यात्रीहरू सबै नै नरक कुण्डमा पर्छन्। नरक कुण्ड भनेको के हो? यो जल्दै गरेको आगो र गन्धकको पोखरी हो। प्रकाश 21:8। त्यस पोखरीमा परेका र पर्नेहरू कहिल्यै मर्दैनन्। आगोले डढेर हड्डीहरू कालो कालो भइसकेका हुन्छन्। हड्डीहरूबाट स्याउ स्याउती किराहरू निस्केर टोक्छ। आगोले पोलेको पोलेकै हुन्छ। एक थोपा पानी छैन त्यहाँ। लुका 16:24। डढ्नेहरू सबै धर्मका हुन्छन्, कसैलाई छुट छैन। तिनीहरू रुन्छन्, चिच्याउँछन्, विलाप गर्छन्, तर कसैले मद्दत गर्न सक्दैन। के तपाईँ त्यो बाटोमा हुनुहुन्न? हुनुहुन्छ भने निस्किहाल्नुहोस्, आज नै, अहिले नै। येशू ख्रीष्टले त्यो बाटोबाट निकाल्ने बन्दोबस्त गर्नुभएको छ। येशू ख्रीष्ट धेरैको उद्धारको निम्ति आफ्नो प्राण दिनलाई संसारमा आउनुभयो। मत्ती 20:28। के तपाईँलाई बाटो देखाउने चिन्नु भएको छ? ईश्वर नचिनेको कारण पुर्खाहरूले सृष्टिको पूजा गरे। पुर्खा धोकामा परे, धोका खाए, किनकि यी सबै पशु पक्षी, रुखपात, खोला नाला, पहाड पर्वत, घाम जुन सृष्टि गर्ने त ईश्वर हुनुहुन्छ। पूजा गर्नुपर्छ सच्चा ईश्वरको। उत्पत्ति 1 अध्याय। पुर्खाहरूले सच्चा ईश्वर चिनेनन्, आजकोहरूले पनि चिनेका छैनन्। चिन्दो हो त मूर्तिको पूजा गर्ने थिएन, जो न त हाँस्छ न त रिसाउँछ। मान्छेले धलीमली गरिसकेको जुनको पूजा गर्ने थिएन, जुनमा मानिस पुग्यो, बस्यो, खायो, पृथ्वीमा बस्ने सबैले सुनेको छ। त्यसैले मात्र सुनेको छैन जो बहिरा छ। सृष्टिको पूजा गर्नेहरू बाहेक कतिले धर्मको नाममा लुला लङ्गडा, गरिब, अन्धा, भिखारीमाथि दया देखाए होला, रक्तदान गरे होला, तर यी सबै मानिसको धर्म कर्म हृदय अशुद्ध भएको कारण ईश्वरको नजरमा फोहोर थाङ्ना जस्तै छ। यशैया 64:6। धोकामा नपर्नुहोस्, धर्म कर्मले कोही स्वर्ग पुगेन।
पुग्दैन पनि। असजिलो बाटो। येशू ख्रीष्ट भन्नुहुन्छ, असजिलो बाटोबाट हिँड जसले स्वर्ग पुर्याउँछ। मत्ती 7:14। असजिलो बाटोबाट तपाईँ हिँड्न सक्नुहुन्न, किनकि भारी बोक्नु भएको छ। के को भारी बोकेको छु त? पापको भारी। येशू ख्रीष्टले भन्नुभयो, हे सबै भारीले दबिएकाहरू हो, म कहाँ आऊ? मत्ती 11:28। पापको भारी नबोकेका मानिस आकाशमुनि छँदै छैन। राजा 8:46। साँगुरो ढोका र असजिलो बाटोबाट पस्ने र हिँड्ने बन्दोबस्त गर्नका लागि येशू ख्रीष्ट स्वर्गबाट संसारमा आउनुभयो। पहिलो तिमोथी 1:15। 2024 वर्ष अघि यरूशलेम सहरको बेथलेहेममा येशू ख्रीष्टले जन्म लिनुभयो। लूका 2:6। येशू ख्रीष्टले भारीले दबिएकाहरूलाई देख्नुभयो औ भन्नुहुन्छ, हे भारीले दबिएकाहरू हो, म कहाँ आऊ, म विश्राम दिन्छु। मत्ती 11:28। ती मानिसहरूले के का भारी बोकेका थिए त? भारीको नाम यस्तो छ: बलात्कार, आरिस, डाहा, घमण्ड, व्यभिचार, मूर्तिपूजा, टुनामुना, झगडा, क्रोध, हत्या, मतवालापन, चोरी, जुवा, सिगरेट, खैनी, ड्रग्स। तिनीहरूले मात्र होइन, तपाईँले पनि यस्तो भारीहरू बोकिरहनु भएको छ। यो सब पापको भारी हो। यो भारीहरूले तपाईँ थिचिएको हुनुहुन्छ। घर आमाले रासिन किनेर ल्याउन दिएको पैसा जडाइया जुवाडे बाबुले जुवामा फ्याँकी घरमा स्वास्नी छोरा छोरीलाई भोक भोकै राख्नु, सुताउनु, यो डरलाग्दो पापको भारी हो। हे जुवाडे जडाइया बाबुहरू हो, तपाईँको बिमारी जहान, 4 वर्षकी सानी छोरी, 80 वर्ष पुगेकी बुढी आमा घरमा रासिन नभएको कारण भोकै रुँदै सुतेको देख्दा के तपाईँलाई माया लाग्दैन? साँचो हो, उसलाई माया लाग्छ। कति देवी देवताको नाममा जुवा र जाँड रक्सी छोड्नलाई कसम पनि खाइसकेको हुन्छ, तर बिचराले सक्दैन। मानिसले आफ्नो कोसिसले यो भारीहरू फ्याँक्न सक्दैन, किनकि नङ र मासु जस्तो भइसकेको छ। जसरी खच्चरको ढाडमा लादिएको भारी त्यो जति नै ठुलो र बलियो भए पनि आफै फ्याँक्न सक्दैन। कसैले भारी बाँधेको डोरी खोलिदिनुपर्छ, भारी उतारिदिनुपर्छ। येशू ख्रीष्ट बाटो भई बाटो नपाएकाहरूको खातिर स्वर्ग छोडी संसारमा आउनुभयो। उहाँ यसो भन्नुहुन्छ, बाटो म नै हुँ। यूहन्ना 14:6। स्वर्ग पुर्याउने बाटो उहाँ नै हुनुहुन्छ। अर्को बाटो छँदै छैन। छ त त्यसले आगो र गन्धक जल्दै गरेको पोखरीमा पुर्याउँछ। सभोपदेशक 14:12। मानिसको पाप कुनै पनि वस्तुले शुद्ध हुन नसकेको कारण रगतको आवश्यकता पर्यो। रगत नबगाई पाप क्षमा हुँदैन। हिब्रू 9:22। किनकि बहर र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। हिब्रू 10:4। जसरी घरका छाना भित्तामा रङ लगाउँदा हातमा अनुहारमा लागेका रङ धाराको पानीले पखालिँदैन, तारपिन तेलको खाँचो पर्छ रङ पखाल्न। पशु पक्षीको रगतले पाप नपखालिने हुनाले ईश्वरको रगतको खाँचो पर्दा येशू ख्रीष्ट जो स्वर्गमा हुनुहुन्थ्यो मानव चोला लिई संसारमा आउन पर्यो। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक अर्को कोही परमेश्वर छैन। व्यवस्था 4:35-39 सम्म। यसै कारण हामी पापी हुँदाहुँदै ख्रीष्ट येशू हाम्रो पापको निम्ति मर्नुभयो। रोमी 5:9। उहाँले यरूशलेम सहरको कलभरी भनिने डाँडामा क्रुसमा आफ्नो प्राण पापीहरूको लागि बलिदान गर्नुभयो। आफैलाई बलि गराई त्यो बलिद्वारा पाप पखाल्ने, पापदेखि शुद्ध पार्ने, पापको भारी फ्याँक्ने, असजिलो बाटोमा हिँड्न सक्ने पाप क्षमाको बन्दोबस्त गर्नुभयो। बाइबलले यसरी भन्छ, येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। पहिलो यूहन्ना 1:7। उहाँ बलिदान हुनुभयो, उहाँ गाडिनुभयो औ तेस्रो दिनमा मुर्दादेखि बौरी उठ्नुभयो। मर्कुस 16:6। बौरी उठेको बाद उहाँ 40 दिनसम्म चेलाहरू बीच देखा पर्दै र खाँदै रहनुभयो। 40औं दिनमा उहाँ मानिसहरूसँग बोल्दा बोल्दै स्वर्ग उचालिनुभयो। प्रेरित 1:9। स्वर्ग पुगोस् भन्ने इच्छा छ भने येशू ख्रीष्टको नाममा विश्वास गर्नुपर्छ। तपाईँले तपाईँको पापको लागि उहाँको नाममा पश्चाताप गर्नुपर्छ। उहाँको रगतले तपाईँको पाप धोइ माग्न पर्छ। बाइबलले यसरी भन्छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। पहिलो यूहन्ना 1:9। यो बाहेक अर्को कुनै उपाय छैन, छँदै छैन। स्वर्ग पुग्नका लागि गन्धक र आगो जल्दै गरेको पोखरीदेखि उम्कनका लागि यदि तपाईँलाई मैले दिएको यो खबर पत्यारो लागेन भने जलिरहेको आगो र गन्धकको पोखरीले तपाईँको स्वागत गर्नेछ। प्रिय हो, त्यो स्वागत तितो हुन्छ। त्यस समय यो खबरको झलझली याद आउँछ तपाईँलाई, तर ढिलो भइसकेको हुन्छ। येशू ख्रीष्टमाथि विश्वास गर्नु नगर्नु तपाईँको विचार। अझ बढी जान्न चाहनुहुन्छ भने कृपया यस ठिकानामा सम्पर्क राख्नुहोला। El Shaddai House of Worship, 16 Rally Road, Kalimpong, West Bengal, India. Phone number 8348138670। धन्यवाद। जय मसीह।